Hello hello, good morning everyone, welcome back to my channel and another video. आजको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। फेरि पनि म आइसकेकी छु नयाँ भिडियो लिएर हैन। अहिले चाहिँ बिहानको 6:30 बजिसकेको छ। म चाहिँ जङ्गल आएको थिएँ, जङ्गल दाउरा काट्न। मैले चाहिँ अलिकति दाउरा काटेँ, दाउरा पनि भन्नुहुन्छ नि, कागको सबै गुड खोस्या जस्तो मसिनो मसिनो कागलाई धुरुक्क रुवाएर हिँड्दै गरेँ नि त म साथीहरू होइन। त्यही हो। अनि म चाहिँ बिहान चिया खाएर आएको, अल्छी लागिरहेको, अल्छी लाग्दै लाग्दै नै एक डोको दाउरा पनि काटेँ। आयो जाने हो घर। अनि घाम भन्नुहुन्छ नि यस्तो क्लिन लागेछ होइन, घाम त बब्बाल छ नि साथीहरू होइन, राम राम राम। अनि पानी पर्ने नामै लिँदैन, अनि परे पनि अलिअलि फिसिस पर्छ होइन। जङ्गलमा केही छैन, कमिला कुत्ता पनि देखिन्छ अरे नि त, त्यही हो। अनि ठुलो ठुलो रुखहरू चाहिँ अब करै लागेर चिउले हो, त्यस्तो खासै चिसो भएर चिउले होइन होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले त सुनसान सुनसान चराहरू चिरिर चिरिर कराइरहेछ होइन, झ्याउकिरी पनि किरिक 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 कराइरहेछ। मैले चाहिँ भारी पुऱ्याइसकेँ। आजभोलि चाहिँ के भएको साथीहरू होइन, 4:30 बजी उज्यालो भइदिएर मिरिमिरी भइदिएर हुन्छ होइन, 5 बजी त छर्लङ्गै अब लामो दिन भएको छ क्या साथीहरू, ढुङ्गा बाबा लामो दिन भएको छ। अनि पुग्दैन फेरि कति कता अल्छी लाग्छ, अनि निद्राले पुग्दैन, त्यही हो उज्यालो भएपछि त उठ्नु पऱ्यो होइन साथीहरू। त्यही म चाहिँ अब भारी लगाएर घर जान्छु। अनि मैले चाहिँ फेरि हिजोको भिडियो नि एउटा फुक्ने बनाएको, आज नि राम्रो बाँस देख्यो अनि मैले फुक्ने बनाएको दाउरा के अरे अब यसरी क्या त्यही हो, हेर्दै गर्नु होला है त। म चाहिँ जाने हो अब झारी लगाएर। बोले बिना हुने लगे बाटे। साथीहरू अहिले चाहिँ म मकै बारीतिर आएको छु, मकै बारी यहाँ बारीतिर आएको। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो प्याज बारीमा मकै छ, प्याजहरू चाहिँ यहाँ छ। मैले चाहिँ यो भेट्न सकिन्जेल यहीँ भइरहोस् भनेर सोचेको र मेन कुरा भ्याएको पनि छैन होइन। अहिले चाहिँ यहाँ मकै बारीमा चाहिँ अलिक बिग्रिसक्यो कि भन्ने सोचेर आएको। अनि यहाँ माथि भनेको चाहिँ कस्तो भने प्याजबारीमा एउटा एउटा मकै रोपेको हो, अनि यहाँ भनेको चाहिँ मकै बारीमा एउटा एउटा प्याज रोपेको हो क्या साथीहरू होइन, मिलाएर बुझ्नुभयो नि, त्यही भएको हो। अनि यहाँ चाहिँ मकै बारीमा प्याज रोपेको, माथि चाहिँ प्याजबारीमा एउटा एउटा मकै रोपेको हो। अनि यहाँनिरको प्याज चाहिँ हराइसक्यो जस्तो लागिरहेछ, किन किन हराइसक्यो मतलब बारीमा यहाँ निकाल्ने बेला भएर सबै यस्तो भइसकिसक्यो होइन। प्याज चाहिँ यस्तो फलेको साथीहरू, त्यस्तो ठुलो फलेन, तर यो यस्तै खालको प्याज रहेछ क्या साथीहरू, अलिक कडा बसाउने खालको, मतलब के भन्छ, हेर्दा यस्तो सानो सानो तर अलिक पिरो खालको क्या साथीहरू, हेर्नु न यस्तो सानो सानो यस्तो पोटिलो पोटिलो टाइपको अनि पिरो हो। मलाई मनपर्ने चाहिँ यही हो क्या साथीहरू, त्यो अलिक ठुल्ठुलो अनि त्यो अलिक गुलियो हुने भन्दा यस्तो पिरो हुने अनि पोटिलो पोटिलो सानो सानो टाइपको यस्तै मनपर्छ मलाई चाहिँ साथीहरू। सुँगुर किरियाले यहाँ आएर हगे पनि दिएछ। एउटा कुरा क्या साथीहरू होइन, सुँगुरको त्यो आन्द्रा भुँडी एकदम मलाई मिठो, एकदम सबैभन्दा संसारकै मिठो लाग्ने होइन। तर यो गु जतिको घिन लाग्ने फेरि के होइन, त्यही गु बस्ने ठाउँ चाहिँ मिठो लाग्ने होइन, अनि त्यही गु चाहिँ कस्तो घिन लाग्ने के भएको साथीहरू, त्यस्तै छ अरे नि त। मलाई सुँगुरको मासु एकदम, सुँगुरको मासुभन्दा पनि आन्द्रा भुँडी खतरा लाग्दैन साथीहरू होइन। त्यही हो, घाम यस्तो कडा छ, मकै भन्नुहुन्छ नि मकै फल्दैछ, यतिको फलेकै हो नि त साथीहरू होइन। बिचरा यो त त्यो पनि उको पानीले हो नि, धाराको पानीले।
भाइले धाराको पानी लाउनु भएर नभएदेखि मकै यो गइसकेको हो। यो चाहिँ मैले रोपेको थियो, प्याजको बिजन खेर जाँदै थियो, त्यही भएर मकै बारीमा रोपिदिएको। यस्तो भले चाहिँ कति हाँस्नु म त, सबै सुँगुरले हगेर क्या, अरूभन्दा नि त्यो गुइगु सबै कति न घिन लागेको अरे नि त फेरि म चाहिँ कति न। अनि गाउँघरमा चाहिँ कस्तो हुन्छ नि, त्यो मजाले नसुकिकन क्या साथीहरू, मजाले नसुकिकनै त्यो प्याजको उयो खेलिहाल्ने, अनि त्यो काटेपछि त्यो कुँदै कुँदै झर्दो रहेछ। टक्कै त माथि सर्लक्कै डाख्ला सुक्ने गरी बारीमा भइराख्यो, त्यहीँ छिपिराख्यो भने क्या आनन्द भइदिन्छ, राम्रो हुन्छ। ओहो घाम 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 आम्बो ऊ यति छ साथीहरू, हेरौँ कति निक्लिन्छ। प्याज यति रहेछ यहाँनिर चाहिँ, अनि पर पनि छ मकैबारीमा नै, त्यो पनि उखेल्ने हो। 9-10 केजी बेसी आयो क्या साथीहरू होइन। हेर्नु त साथीहरू, त्यो किनेर खानु पऱ्यो भने कति पर्छ। मेरो विचार चाहिँ के हो भने साथीहरू होइन, मेरो विचार चाहिँ आफूले खाने आफूलाई पुग्ने जति सबै कुरा आफै उब्जाएर खान पाए सबै होइन, किन्न नपरे भन्ने हो क्या। तर के गर्नु, कहिले समयले धोका दिन्छ। अब त्यस्तै अनुसारको भूगोल पनि ठाउँ पनि हुन्न, ठाउँ पनि मतलब सुक्खा ठाउँ, ठन्डाराम ठाउँ छ कि हाम्रो चाहिँ साथीहरू होइन, परेको। म यहाँको त कता गयो सुँगुरले अनि सबै बिजोग रमाइलो बनाएछ त खनेर। एउटा हाम्रो चाहिँ एउटा नक्कली झिल्की सुँगुर छ क्या साथीहरू होइन, त्यो चाहिँ डुली हिँडेकै छ नि त, डुलोस् न त है भन्ने हिसाबले छोडिदिएको, त्यसले त सब बिजोग रमाइलो बनाइदियो त है साथीहरू। झोरगारी भित्र खोज्यो भने त चाहिँ यहाँ पनि 2-4 केजी छ त छ, उपरदेखि यहाँसम्म 2-4 केजी प्याज त छ साथीहरू। त म चाहिँ अल्छी लाग्यो, कुरो छ त्यस्तै। फेरि मकै मकै तपाईँहरू देख्न सक्नुहुन्छ, मकै सुकी पनि सकेको छ मकै मकै। तर अब सोचे जस्तो फलेको चाहिँ छैन, तैपनि यतिको फलेकै हो भन्नुपर्छ। अब पानी नपरेको, यसो पाइपको पानीले भिजाएर त्यसकै भरमा सिस्नो आजभोलि त कान्लैभरि पनि छ, किनभने मैले टिप्न छोडिरहेको छु, मात्न हालिरहेको छु, त्यही भएर हल्का फुल्का मात्रै टिपिरहेको छु। कान्ला हो निक्लिँदै खुट्टैमा हाल्छ। टमाटर पनि मरिसक्यो अब त साथीहरू, टमाटर मरिसक्यो, सिजन छैन, हाम्रो चाहिँ टनल छैन नि त, अनि अब पानी पर्न थालेपछि हुन्न है हो। अस्ति अस्ति साफै खाइयो, त्यो सिजन अनुसार हो क्या साथीहरू, सबै कुरा जहिले खान पाइन्न। टमाटरको सिजन गयो साथीहरू होइन, हामी त गाउँघरमा टमाटर बिना पनि चल्छ नि त, चल्छ नि त, चल्न परिगयो होइन साथीहरू। भनेपछि यहाँ चाहिँ अस्ति काउली रोपेको, अनि काउलीले गर्दाखेरि मकै छर्न पाइएन, त्यही भएर यो खनेर अलिअलि मकै रोपिदिनु भएको दाइहरूले, उम्रिँदै उम्रेन मकै त के भएको, अचम्म अनेक भयो। धनियाँ साथीहरू, धनियाँ दाना पलाएको छ सबै है। यसलाई पनि अब कुटेर टिपेर सुकाएर, मतलब सुकाएर राखेर पछि यसो जिरासँग टुकटुक कुटेर मसला खानुहुन्छ। अनि अरू प्याजबारी चाहिँ यहाँ हो साथीहरू, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ। अरू प्याजबारी चाहिँ यहाँ हो। यो चाहिँ अलिक सुकिहालेको छैन नि त, त्यही भएर मैले चाहिँ अलिक सुकोस् भन्ने सोचले राखिरहेको हो। अनि यो चाहिँ यहाँ पनि छ, घर खानालाई त पुग्छ जे होस्, कसैले नदिकन नबाँडिकन राख भन्ने अरे नि त। गाउँघरमा भन्नुहुन्छ कति होइन के छ के छ भने माग्दै माग्दै होइन गाह्रो हुन्छ क्या। त्यही भएर फेरि गाउँघरमा कस्तो छ हुन्छ चलन, माग्यो भने पनि यसो दुई चार दाना दिने चलन हुन्न, 1 केजी आधी केजी हाम्रो हात ठुलो हुन्छ, त्यही भएर गाह्रो हुन्छ। त्यति नराम्रो नसोच्नु होला हो नि त, दिन पर्छ नि बाँड्न पर्छ नि, तर आफैले रित्याएर बाँड्न त सकिन्न नि त भन्ने कुरा हो साथीहरू होइन। त्यही हो। प्याज पनि सुकेको सुकेको चाहिँ उखेल्नु पर्ला क्या हो, अल्छी पनि लागिरहेछ। त्यो प्याजबारीमा सबै मकै हो साथीहरू, मकै। म त्यो उखेल साथीहरू, यहाँ माथिल्लो तलको उखेल्नु भइरहेको छ, अलिक दिनमा उखेलौँला। यो चाहिँ लगेर केलाउनु पऱ्यो। कस्तो भने यो भनेको चाहिँ सुँगुरको मल हो क्या, सुँगुरको मलको अनि तलको चाहिँ बाख्राको मल हालेको। बाख्राको मल हालेको चाहिँ कतिपय अब हामी पुमा राईहरूको त चुल्हामा पकाउनु हुँदैन र मुर्गीले खानु हुँदैन भन्छ। हुन त भिन्दाटुल त कति खायो होला, तर त्यो जानी जानी चाहिँ खानु हुन्न भन्छ। त्यही भएर यो चाहिँ फाल्टै राख्नु पऱ्यो, यो अरू मान्छेले खानुहुन्छ, मुर्गीले खानुहुन्न। त्यही हो, यो पनि उखेल्छु म भोलि पर्सि 2-3 दिन पछाडि। कति घाम लाग्यो क्या हो यो, के हो, के भइरहेछ, के विधि घाम लागेको, क्या विधि के भइरहेछ यहाँ, के हुँदैछ अरे नि त। बेला बेला म पनि मजाक पो गर्छु अरे त साथीहरू। ओहो हो, टन्टलापुर घाम। हाम्रो किम्बुको बोट चाहिँ यही हो साथीहरू, धाराको छेउमा छ किम्बुको बोट। कुखुरा आएर अघि घर यस्तो बनाएर गएछ। रुको जरा सबर गरो, कुखुराहरूलाई भेटायो भने म के गर्दो रहेछु, मान्छे भइदिएन घरमा होइन साथीहरू, त्यो कुखुराको राज हुन्छ सबै। अहिले लिपेर चटक्क बनाएर राखेको घर अहिले आउँदा त पुरै खोस्रेर खोसेर तिनीहरूको पन्जा पन्जा चाहिँ काटेर पोली खाएर त्यो पन्जा पनि यत्तिकै मुर्गी जस्तै हिँड्नुहोस् न, कुन दिन त म तिमीलाई काटिदिन्छु पन्जा। यता आँगन खोसेर त्यस्तै बनाएको छ। के विधि अल्छी लागेको मलाई। लाखौँ सम्झने दिल सम्झने पता मागे तेरी फेरिया। सोना झुठा तो दिल में झूठा। साथीहरू प्याज चाहिँ यति छ, मैले यति बनाएँ। यो चाहिँ कति स्पेस कतिको प्याज भन्नुहुन्छ होला, यो चाहिँ लगभग एक बेड एकजना सुत्ने बेड जति पनि थिएन होला। ल यति त आयो त होइन साथीहरू, छ प्याज अझै। अहिलेको चाहिँ ल्याएको चाहिँ यति, मैले चाहिँ केलाइसकेँ, झोरिया छ। मलाई मनपर्ने खालको प्याज भयो क्या, ठुल्ठुलो मलाई मन पर्दैन, ठिक्क ठिक्क हो यतिको ठिक्क ठिक्क मलाई मनपर्छ क्या प्याजहरू साथीहरू होइन। त्यही हो। अनि यो चाहिँ रातो खालको होइन, यो अलिक कालो कालो खालको, अनि यो कडा पिरो हुने खालको क्या, कडा यस्तो चाहिँ मलाई मनपर्छ। ठ्याक्कै त्यस्तै खालको बिउ परेछ खुसी खालको होइन। छ नि यहाँ त खै हेरेर यति चाहिँ कति आधा केजी त बेसी पो छ क्या जस्तो लागिरहेछ मलाई चाहिँ, मेरो अन्दाजमा। घाम घाम धनियाँ चाहिँ काटेर लिएर यहाँ सुकाएको, यो धनियाँलाई नै झुराएर केलाएर टक्कैसँग दाना जिरासँग घोलेर बेला बेला टुक टुक कुटेर चुस्सै चुस्सै खानालाई हो। साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ, गोठालो आएको गोठालो भात सात खाएर होइन साथीहरू। घाम चाहिँ यस्तो टिलिक्कै लगाइरहेको छ।
अनि यहाँनिर हाम्रो घर चाहिँ बनिसक्यो फाइनली। अनि यो चाहिँ बाख्रा खोर हो। म चाहिँ यहाँनिर यो हाल्नु भएको छ नि त हिजो। अनि यहाँ क्या शीतल हावाको आनन्द लिँदै बसिरहेको छु। टक्कै बाख्राको यति लामो छ, बाँसहरू चड्किँदैछ क्या, चटक चटक पड्किरहेछ। अनि त्यो चाहिँ अब बाख्रा यहाँ जङ्गलको बिचमा यस्तो एक्लासमा भएपछि त अब बाख्रालाई पर्खिनु पऱ्यो नि त। अनि त्यसैले बस्ने घर हो त्यहाँनिर चाहिँ। त्यो घर छ चटक्कै, कति राम्रो पो देखियो गाडी होइन। अब अरू तपाईँहरूले लाग्दा त्यही कस्तो घर भन्नुहुन्छ होला, तर हाम्रो लागि यो भनेको एउटा ठुलो मल जस्तै हो नि त साथीहरू होइन। यतिकोमा बस्न पाउनु भने कतिपय खुला आकाशमा त बसिरहनु पऱ्यो हुन्छ होइन साथीहरू, सबै हौ। अनि यहाँ बाख्रा खोर, अनि त्यहाँ यसो दाना पानी राख्ने, अनि यसो मान्छे बस्ने घर, अनि त्यहाँनिर बिचमा पोखरी छ। अनि हावा चाहिँ यस्तो बब्बाल चलिरहेको छ साथीहरू होइन, तपाईँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिर कसले डोडेर लायो, आगो लगायो, कसले आगो लगायो भनेर कराउनु नमिल्ने, सुन्दै सुन्दैन, पुरा हावा चलिरहेछ। डेन्जर हुनेवाला छ यो आगो चाहिँ, कसले लगाएको तर थाहा छैन। अनि बाख्राहरू चाहिँ खोलातिर लगाइपठाएको, दाइ जानुभयो। अनि म चाहिँ बसिरह हो यहाँनिर आनन्द। अनि यस्तरी सुतिन्छ, घरि घरि उठिन्छ होइन। आमो कति शीतल हावा चल्दै गयो भने त्यस्तै अरे नि त। आमामामामा, यस्तो आनन्द त कहिले नि हुन्न अरे नि त। अनि घाँस बाख्राहरू घाँस लाउनु पनि आजभोलि खासै घाँस पलाएको छैन नि, घाँस काट्नै नसकेर म चाहिँ त्यो चराइदिन्न त भनेर आएको होइन। बाख्रा चाहिँ उता लगाइदिएपछि आनन्द बस्दिने साथीहरू होइन। के हो कमिला कहाँदेखि आयो? यो कति शीतल, आमामा हावा त खतरा चल्दिएको त है। पुरा मडाइँदै हावाले त्यो धुवा मडारेर कता कता पुऱ्याइरहेछ हौ। आमामामा, कसले आगो लाग्यो? घाम चाहिँ कडा हो है साथीहरू, कडा। म चाहिँ यहाँनिर दिनभरि सुतेँ। आम्मो, यो चाहिँ बाख्रा खोर हो नि त वरपर होइन। आम्बो कति धेरै घाम। म चाहिँ घर जान लागेको अरे झन्, कहाँमा घर जान मिल्छ अहिले साथीहरू। मकै पर्खिन जानुपर्छ माथि। बाख्राहरू कहाँ छन् कहाँ गएका थाहा भएन, दाइले लानुभएको थियो। टक्कै यहाँ चाहिँ पोखरी हो, तर यहाँ पोखरीमा पानी जम्न सकेको छैन, के भइरहेछ। पोहोर बर्खाभरि पानी जमाउनु भयो भाइहरूले होइन, तर जम्न सकिरहेको छैन, के को समस्या हो थाहा भएन। आजको मौसम त भन्नुहुन्छ नि कति कडा घाम, त्यही माथि पनि आमामा हावा त्यस्तै चल्दिएको होइन। पानी पिएर जानु पर्ला भनेको आम्मो तातो रहेछ पानी त यहाँ त। पर पिउनु छ, परै पिउनु पर्यो, यहाँ त नसकिने रहेछ। Off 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 off. तपाईँहरू देख्न सक्नुहुन्छ घर कम्प्लिट हुन लागिसक्यो, खतरा देखिरहेछ। उफ, के साह्रो घाम लागेको, साह्रो घाम साथीहरू, यस्तो राम्रो भइसकेको छ। टक्कै यहाँ टाढो भइहाल्यो। यहाँनिर खोर साथीहरू, म चाहिँ हिँडेको आमामा, म चाहिँ सुतेर धेर सुतेर होला त्यो रिङ्गटा सरेर होइन, यो रिङ्गटा लगाएर त्यो हो नि बाख्रा त कहीँ देख्दिनँ त म, कहीँ देख्दिनँ, कहीँ देख्दिनँ। घर चलेको घर होइन, माथि गएर बस्ने हो। हेर्दै गर्नु होला है त। एकदम तिर्खा लाग्यो, म पर गएपछि पानी पिउँछु। कडा घाम कडा मर्केले मर्केले। यो हाम्रो पानी पिउने बोतल हो, हेर न, वस्तुहरूले टेकेर कचक मेरै अनुहार जस्तो बनाइदिएछ। साह्रो तातो। अनि यहाँ यस्तो चिसो पानी आउँदैछ साथीहरू, पर खेतमा पुग्दा त यता नि पाखामा छ नि त पाइप, अनि तातेर त भन्नुहुन्छ नि त। यस्तो चिसो हावा आइरहेछ क्या माथिबाट। अनि पानी छ यस्तै चिसो, बोल्नै भन्दा नि कति आनन्द आइदिएको। आमा साथीहरू होइन, तपाईँहरू तराईमा बस्नु भने मान्छेलाई यस्तो अर्ग्यानिक चिसो पानी पिउनुहुन्छ अन्त तपाईँहरू त एकछिन त होइन आनन्दले बेहोसै हुनुहुन्छ होला हौ। My God, चिसो पानी छ क्या साथीहरू, यस्तो चिसो पानी छ, यस्तो हरियाली छ यहाँ चाहिँ। अब खोलाको छेउ हो नि त, मतलब खोलाको छैन, चिसोको छेउ, खोला भनौँ भने पानी छैन होइन, त्यो जे पानी निस्किने ठाउँ चाहिँ हो। मैले यति पानी भरेको लगभग लगभग खाइ पो सक्छु होला म त। यसरी बसिदिने खोलाको बिचमा। ला फुटाइदिएको रहेछ नि त किरियाहरूले बोतल त सब चुइँदैछ साथीहरू। दाइहरूले टेकेर कता कुरो बनाएको रहेछ चिसी। मलाई चाहिँ कस्तो भने पानी पिउन चाहिँ यस्तो क्या, कि त जगमै थापेर कि त यो बोतलमै थापेर त्यो पातमा थापेर थोरै थोरै पिउन चाहिँ बुझ्दैन नि त, तर तिर्खा लागिरहन्छ होइन। बोतलमा थाप्दिनँ, घट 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 खाइदिने, क्या आनन्द आइदियो। अलिकति खान सकिनँ, अनि फ्याँकिदिएँ मैले। अनि बोतल चाहिँ लुकाएर राख्नुपर्छ, केटाकेटीहरूले देख्यो भने फ्याँकिहाल्छ होइन, अनि वस्तुहरूले टेकिदिन्छ होइन। आथा पोलो सिस्नुले पो ल्याउने झ्याम्मै। ओह साथीहरू, म चाहिँ पानी सानी पिएर एउटा डाँडो काटिसकेँ। तपाईँहरू देख्न सक्नुहुन्छ, सेउला बोकेर साकेला आउँदैछ नि त, त्यही भएर साकेलावाला भाइचारा सेउला भाँचेको भन्नु नमिल्ने। त्यो ढुङ्गामा धुलो छ, त्यो टकटकामाले सेउला भाँचेर ल्याएको। ओ my God, मैले चाहिँ कानमा फुल होइन, मैले फुल मात्रै मनपर्ने होइन, फल पनि मनपर्छ अरे नि त। त्यही हो, के को लहरामा खतरा झुप्प मासु फलेको थियो यसको, हावाले कस्तो स्वात्तै उडाउँछ, त्यही भएर ल्याइदिएको। अनि यो ढुङ्गामा धुलै धुलो हुन्छ क्या साथीहरू, त्यसैले यस्तो गर्नु है, मैले सेउला लिएर आएको, तल्लोमा यसरी ओछ्याउने पनि हो, बस्ने आनन्द। म चाहिँ धुप धुप हो, बाख्राहरू त कराएको छैन पारी। म चाहिँ त्यहाँबाट आएर यहाँ खोल्सीमा पानी पियो, अनि यताको अब चाहिँ उहाँ गएर लगभग 1.5-2 घन्टा बसेँ, यहाँनिर 2 घन्टा कन्फर्म बस्नुपर्छ अनि बाख्रा आउँछ नि घर जाने साथीहरू। हेर्दै गर्नु होला है त मेरो सास रोक्यो। सँगसँगै यो फल पनि हेर्नु होला, के को फल हो थाहा भएन होइन। ए यो ऊ रहेछ चरचरे, यसले पात हेर्दा थाहा भयो, यस्तो राम्रो छ होइन, खाउँ खाउँ लाग्ने छ अहिले। खायो भने फेरि अहिले हरेक विषालु हुन्छ, पक्लक्क मरिन्छ होइन। आयो लानु हुने कि छेक्नु हो गाइजहरू? ल बाटो पनि छिर्लास, मकै छ त्यहाँ। सबैको बाख्रा आइसक्यो, हाम्रो आउँदैन त है, हाम्रो पनि त्यहाँ पारी पाखामा आउँदैछ। हो तिनीहरू चाहिँ हाम्रोहरू हो, टुई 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 यिनीहरू चाहिँ आइसक्यो दिदीहरूको भाइहरूको चाहिँ। रात परिसक्यो साथीहरू, घाम चाहिँ उहाँ पुगिसक्यो, मतलब डल्लो चाहिँ कहाँ पुग्यो त त्यसको प्रकाश चाहिँ पर पुगिसक्यो। अनि हाम्रा चाहिँ बाख्रा आएका छैनन्, आउन बाँकी नै छन् होइन। दाइले ल्याउनु हुँदैछ, म चाहिँ यहाँ अरू बेला निस्किन्छ नि त, त्यही भएर यहाँ छेक्ने भनेको निक्लिने त है बाख्राहरू त सिधै आउन लाग्छन्। अनि यहाँ चाहिँ हाम्रो भाइहरूको दिदीहरूको चाहिँ ल्याइसक्यो, दिदीहरूले ल्याइसक्नुभयो उता।
जाँदैछन्। अनि हाम्रो भाइले ल्याउँदैछ। यो भनेको मेरो फेरि एकदम खुदको भाइ हो, मेरो ह्यान्डसम भाइ हो। यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू पनि गोठाला गर्छ क्या हाम्रो गाउँमा चाहिँ साथीहरू होइन। खतरा चिरिच्याट्टै परेर हिँड्ने उमेरमा होइन भाइ, गोठाला गरेर हिँड्नु परेको छ। कम त पीडा छ सागरलाई। के भएको थियो? कसको भिनी? एक हाम्रो घरतिर लाने भनेको कि तिमीहरूले लगेको? ए भोलिलाई? ए ल ल। अनि छन् हाम्रो चाहिँ आइरहेछ, पारी नै सेतै छ हो। साथीहरू घर हिँडेको बाख्राहरू चाहिँ पछाडि दाइले ल्याउनु हुँदैछ, म चाहिँ अगाडि अगाडि हिँडेर। आज चाहिँ कस्तो भने बाख्राहरू अरू बेला त छोडिदिने खुसी खुसी होइन, पालै पालो आउने, एउटा आउने दुईवटा आउने त्यसो हुन्थ्यो। आज चाहिँ दाइ नै जङ्गल पसेर ल्याउनु भयो नि त, सर्लाक्क एक मुष्टमा बाख्राहरू आइरहेछन्। अगाडि अगाडि हिँडेको मैले चाहिँ लामो न लामो बाँस पनि बोकेको क्या, त्यो दाउरा हुन्छ नि त। यता पनि यति लामो छ, अनि पछाडि निकै लामो छ, साह्रो पकाउनलाई काम लाग्छ। तर रितै के हल्ली हल्ली आउनु भने जस्तो भएर गदालाई भारी पुगेन भने कराउँछ अरे क्या साथीहरू। त्यही हो, अरू बेला डोगल बोकेर रख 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 हिँड्ने बानी, अनि आज त चैन भयो नि त साथी, दिनभरि चैन भयो, चैनको गोठालो हो आज चाहिँ। कहिलेकाहीँ त्यस्तो चैन पनि हुन्छ, त्यही भएर बाँस पनि ल्याएको। साथीहरू अहिले चाहिँ रात परिसक्यो क्या, गोठाला गर्दा गर्दै मेरो चाहिँ फोनको चार्ज टक्कै सक्यो, स्विच अफ भयो। अनि घर आएँ, अनि फोन चार्ज गरेँ अहिलेसम्म। अनि घरको सबै खनकमानको गरिसकेर अहिले चाहिँ खाना पकाइरहेको छु म चाहिँ साथीहरू होइन। अहिले चाहिँ 7 बजिसकेको छ, 7:30 हुन लागिसकेको छ। अनि खाना पकाइरहेको साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्ने आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। गर्मीले हेर्नु न यस्तो पसिना यस्तो आगोको रातमा बस्नु पर्दा।